यसलाई एउटा राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सकिन्छ। यसरी हेर्दा चितवन जिल्ला विकासको प्रचुर सम्भावना भएको जिल्ला हो र अब मेरो ध्यान चाहिँ यो जिल्लामा विकासलाई गति दिने र त्यसको साथसाथै राष्ट्रिय रूपमा पनि आर्थिक विकास र समृद्धिको यात्रा, नयाँ यात्रा थाल्ने प्रक्रियामा आफूलाई समर्पित गर्ने मैले प्रतिबद्धता व्यक्त पनि गरेको छु र अहिले पनि म त्यो संकल्प गर्न चाहन्छु।
जस्तै अध्यक्षज्यू, यो निर्वाचनमा वाम गठबन्धनले जुन स्थान प्राप्त गर्यो नि, यसमा तपाईँको प्रतिक्रिया के छ?
अब हामीले चाहिँ देशको राजनीतिक स्थिरताको निम्ति र आर्थिक विकासलाई नयाँ गति दिनको निम्ति भनेर नै वाम गठबन्धन गरेका हौं। मैले त सुरुदेखि भनेको थिएँ, यो वाम गठबन्धन कसैका विरुद्ध परिलक्षित छैन, यो राष्ट्रको पक्षमा र जनताको पक्षमा, यो स्थिरताको पक्षमा र समृद्धिको पक्षमा, यो कुरालाई नेपाली जनताले बडो उत्साहको साथ, बडो जिम्मेवारीको साथ अनुमोदन गरेको छ र म यसलाई नेपाली जनताप्रति आभार प्रकट गर्न चाहन्छु। र अब यो वाम गठबन्धनले देशको राजनीतिक स्थिरता र स्थायित्वलाई र आर्थिक विकासको नेपाली जनताको आकांक्षालाई जिम्मेवारीपूर्वक गम्भीरताको साथ जस्तो चाहिँ जनताले चाहेको छ त्यस अनुसार कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म वाम गठबन्धनको तर्फबाट व्यक्त गर्न चाहन्छु।
जस्तै चुनाव अघि यहाँले विभिन्न चुनावी प्रचार प्रसारको क्रममा हामी वाम गठबन्धनलाई पार्टी एकताकै रूपमा लिएर जान्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। अब निर्वाचन सम्पन्न भयो, पार्टी एकता कहिलेसम्म हुन्छ नि?
अब हाम्रो प्रयास पहिला पनि निर्वाचनभन्दा अगाडि नै पार्टी एकतै गरेर एउटै पार्टी बनाएर जाने भन्नेमा पनि थियो, तर प्राविधिक कारणले समय अभावले पनि हामीले त्यसो गर्न सकेनौँ र तालमेल, साझा उम्मेद्वार, साझा घोषणापत्रको आधारमा हामीले निर्वाचन लड्यौं। अहिले नेपाली दिदीबहिनी दाजुभाइहरूले यो प्रक्रियालाई राम्रैसँग अनुमोदन गरिसकेको स्थितिमा अब पार्टी एकता सम्भव भयो भने सरकार गठन सँगसँगै पार्टी एकता पनि लिएर जाने र पार्टी एकता पनि टुङ्ग्याउनेतिर नै हाम्रो प्रयास हुन्छ। म सम्भवतः भोलि नै काठमाडौँ जान्छु। गएपछि नेकपा एमालेका नेता साथीहरूसँग भेटेर हामी यही विषयमा पार्टी एकता र सरकार सँगसँगै टुङ्ग्याउने ढङ्गले प्रयास हाम्रो जान्छ।
जस्तै विगतमा ठूलो पार्टी काङ्ग्रेस अहिले यो चुनावमा नराम्ररी पराजित नै भयो। अब काङ्ग्रेसलाई कसरी समेटेर लिएर जानुहुन्छ यहाँले?
अब पहिलो कुरा चाहिँ कंग्रेसको जुन राजनैतिक आधार र पृष्ठभूमि छ, अहिले पनि कंग्रेसको भूमिका नेपालमा महत्त्वपूर्ण नै रहन्छ भन्ने मलाई लाग्छ। एउटा प्रतिपक्षको रूपमा कंग्रेसले आफूलाई करेक्सन गर्ने पनि एउटा अवसर पनि हो, जनतासँग जोडिने पनि यो अवसर पनि हो। त्यस अर्थमा कंग्रेसको भूमिका सिद्धियो भन्ने मलाई बिल्कुलै लाग्दैन। अहिलेको यो राजनीतिक प्रक्रियालाई निष्कर्षसम्म लैजाने, आर्थिक विकासलाई गति दिने कुरामा चाहिँ कंग्रेससँग सहकार्य पनि हामी गर्दै जान्छौँ। हामी कम्युनिस्ट पार्टी एकताबद्ध भए पनि, वाम गठबन्धनको सरकार भए पनि कंग्रेससँग राष्ट्रिय मुद्दाहरूमा, विकासका मुद्दाहरूमा, जनताका साझा सवालहरूमा चाहिँ हामी कंग्रेससँग मिलेर जान्छौँ। म यो कुरा पहिला प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, कंग्रेस शान्ति सम्झौताको हस्ताक्षर गर्दा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले कंग्रेसको सभापति र सात दलको चाहिँ नेताको हैसियतले हस्ताक्षर गर्नुभएको थियो। मैले नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गरेको थिएँ। त्यो नाताले यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन र अरू सबै काममा पनि कंग्रेससँग कम्युनिस्टहरूको या हाम्रो सहकार्य जारी रहन्छ। दोस्रो कुरा म यो भन्न चाहन्छु। र तेस्रो कुरा मैले अघि पनि एक दुई ठाउँमा भनी पनि सकेँ कि म नेपाली कंग्रेस र त्यसका सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँलाई थाहा थियो वाम गठबन्धन भइसकेपछि नेपाली कंग्रेसको सिट घट्छ भन्ने कुरा उहाँलाई थाहा थियो र पनि उहाँले निर्वाचन गराइ छाड्ने संकल्प गर्नुभयो, निर्वाचन सम्पन्न भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आउने दिनमा फेरि सहकार्यको सम्भावना रहिराख्नेछ र हामीले यो राष्ट्रको पक्षमा, जनताको पक्षमा, शान्ति समृद्धिको पक्षमा हामी सबै राजनीतिक दलहरू मिलेर नै काम गर्नुपर्छ भनेर म आह्वान पनि गर्न चाहन्छु, किनकि त्यो आवश्यकता अहिले राष्ट्रको आवश्यकता बनेको छ। अब निर्वाचनमा सिट तलमाथि त पहिला गिरिजाबाबुले निर्वाचन गराउँदा पनि त्यति सिटमा झरेकै थियो काङ्ग्रेस, तर फेरि अर्को पटक चाहिँ निर्वाचनमा धेरै माथि आयो भने अब हामी पहिलोचोटि निर्वाचनमा हामी प्रत्यक्षमा चाहिँ 120मा पुगेका थियौँ 240 मध्ये, पछि झरेर हामी 26मा आयौँ। अब अहिले हाम्रो अलिक सुधार भएको छ, वाम गठबन्धनको राम्रो भएको छ। यो त भइ नै राख्छ, यो लोकतन्त्रको ब्युटी भनेर नेपाली कंग्रेसकै नेताहरूले बढी भन्ने गर्नुहुन्छ। त्यसकारण अहिलेको यो निर्वाचनको परिणामबाट नेपाली कंग्रेस पक्कै पनि विचलित हुने छैन र लोकतन्त्रकै पक्षमा, शान्ति र नेपाली जनताको समृद्धिकै पक्षमा, राष्ट्रको एकताको पक्षमा सहकार्य गर्ने प्रक्रिया निरन्तर जारी रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
जस्तै अन्त्यमा यहाँकै भनाइलाई आधार मान्ने हो भने यहाँले बारम्बार धेरै चुनावी सभाहरूमा, धेरै सभाहरूमा अब राजनीतिक स्थायित्व, चुनावपछि राजनीतिक स्थायित्व हुन्छ भन्ने कुराहरू दोहोऱ्याउनु भएको छ। अब निर्वाचन सम्पन्न भइसकेपछि सरकार निर्माणको प्रक्रिया र सँगसँगै यहाँले चुनावी घोषणापत्रमा जे जे कुराहरू उल्लेख गर्नु भएको छ त्यो पुरा गर्न जनतालाई कसरी विश्वस्त तुल्याउनुहुन्छ?
अब मलाई सबभन्दा पहिला त के लाग्छ भने हामीले जे प्रतिबद्धता व्यक्त गर्यौं आफ्ना साझा घोषणामा या निर्वाचन प्रक्रियाकोमा या अभियानमा, त्यो प्रतिबद्धतालाई नेपाली जनताले अनुमोदन गरिसकेको स्थिति छ आज। र हामीमाथि अब नेतृत्वमाथि या निर्वाचित प्रतिनिधिहरूमाथि जनताले भारी बोकाइदिइसकेका छ। अब स्थायित्व, समृद्धि, विकास, निर्माण सबै कुराको, त्यसकारण त्यो जिम्मेवारी हामीले राम्रोसँग पुरा गर्नु पर्छ नै। त्यो नैतिक रूपले पनि, राजनैतिक रूपले पनि, निर्वाचन परिणामले पनि हामीलाई जिम्मेवारी थपिदिएको छ। मैले त्यसरी नै बुझेको छु र म नेपाली जनताको अगाडि र चितवनको जनताको अगाडि पनि भन्न चाहन्छु कि हामीले गरेका प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। हामीलाई विश्वास छ नेपाली जनताले जसरी अहिले वाम गठबन्धनलाई निर्वाचित गराएको छ, हामी गठबन्धनका नेताहरू र जनप्रतिनिधिहरू पनि त्यही प्रक्रियामा जनतासँगै रहनेछौँ। यो प्रतिबद्धता र संकल्प फेरि एकचोटि म दोहोर्याउन चाहन्छु।
जस्तै यो सरकार निर्माणको कुरा छ अनि पार्टी एकता भइसकेपछि बाँडफाँडका कुराहरू छन्, यो कसरी मिलाउनुहुन्छ? केही प्लानिङ भइसकेको अवस्था हो?
यो पटक नि हामीलाई धेरै मान्छेहरूले अलिकति आशंकाको कोणबाट पनि हेर्ने गरेका छन्, तर यो पटक हामीले संयोजन समिति बनाउँदै गर्दा, साझा घोषणा तयार गर्दै गर्दा, घोषणापत्र तयार गर्दै गर्दा 70 वर्षदेखि यो देशमा 5 वर्ष चल्ने सरकार कहिले आएन। 1 वर्ष, 2 वर्ष, पछि त झन् 9 महिने, 8 महिने, 6 महिने हुन थाल्यो सरकार। यसले नेपाली जनतालाई धेरै ठुलो पीडा भयो, दुःख भयो, विकास निर्माण अवरुद्ध भयो। त्यसकारण अब कहीँ न कहीँ कसै न कसैले त पहल गर्नै पर्छ। अब त परिस्थिति आयो, संविधान बन्यो, कार्यान्वयन पनि भयो, अब चाहिँ स्थायित्व दिनुपर्छ भनेर सोचे सम्झेर यहाँ भागभन्डाको लागि भनेर गरेको भए यो वाम गठबन्धन पनि हुन गाह्रो हुन्थ्यो, साझा उम्मेद्वार बनाउन पनि गाह्रो हुन्थ्यो। हामीले राष्ट्रको बृहत्तर हित, जनताको आकांक्षालाई सम्बोधन गर्ने, सुशासनलाई, विकासलाई र चाहिँ तपाईँको चाहिँ शान्ति प्रक्रियालाई जनताको आकांक्षा अनुसार काम गर्ने प्रतिबद्धता सहित गएको हुनाले भागभन्डाको कुनै समस्या पर्छ भन्ने मलाई लाग्दैन। हामी सरकार सजिलै गठन गर्छौं र हामी विकासको गति दिने प्रक्रियामा एकजुट भएर जान्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।